दाजुभाइ दिदीबहिनीहरू र मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज मलाई यस खुसीको अवसरमा यस मञ्चबाट दुई शब्द बोल्न दिनुभएकोमा भाइ खेम नारायण ढकाललाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यो आज खास भाषणले मात्रै भाषण गर्ने दिन होइन, आज यो हाम्रो एउटा मन्दिर जस्तो हो र यसमा त्यस कारणले हामीले एउटा जाने धर्मको लागि मात्रै जाने हामीले गर्नुपर्छ। र यो हामीले जो आज पूजा गरेका छौँ यो शिव मन्दिरको शिवको उसमा
यहाँ खाना रेडी भइसक्यो, जाने मान्छेले प्रसाद लिएर मात्रै जानु भनेर लन्च गर्नु है।
र आज सम्पूर्ण जाने शिवको पूजा गर्नेको दिनमा आज यो हामीले आयोजना जाने गरेका छौँ। र यो आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा दाजुहरूलाई धेरै धेरै धन्यवाद छ। र यो हाम्रो प्रमाण सङ्ग्रहालय हाम्रो यो पञ्चमूलको मात्रै नभएर हाम्रो सम्पूर्ण अधिराज्यकै प्रमाणहरूको लागि हो। र यो सङ्ग्रहालयलाई हजुर हामी सम्पूर्णले हाम्रो योगदान, हामीले बुद्धि धन जस जसको जहाँ जहाँबाट योगदान हुन्छ यो प्रमाण सङ्ग्रहालयलाई आफ्नो जग्गाबाट योगदान गराइदिनु हुन भन्दै यस सङ्ग्रहालयको उत्तरोत्तर प्रगति होस् र हामी प्रमाणहरूको लागि उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा यो छोटा शब्दलाई यहीँ समाप्त गर्छु। हस्त नमस्कार, धन्यवाद। र यहाँ के भन्न चाह्यो भने हजुरहरू जो पनि जानुहुन्छ यहाँ प्रसादहरू बनेको छ, प्रसाद ग्रहण गरेर मात्रै गइदिनु हुन अनुरोध गर्दछौँ।
हाम्रो रुद्री पूजा पाठ पनि सकिएको छ। तसर्थ प्रसाद खाने आदरणीय हाम्रो भक्तालु महानुभावहरूलाई प्रसाद ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अब आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हाम्रो आँधीखोला गाउँपालिकाको अध्यक्ष, हाम्रो आदरणीय व्यक्तित्व, तपाईँ हामीसँग सानो बालबच्चाहरूसँग पनि उहाँ मिल्नुहुन्छ, बुढापाका, अनि त्यसपछि गएर भर्खरैको आफ्नो एज उमेर अनुसारको सबैभन्दा धेरै ज्येष्ठ नागरिकहरूलाई माया गर्ने व्यक्तित्व तपाईँ हामीले पाएका छौँ। तपाईँ जहाँ जानुहोस्, पहिला सुरुमा उहाँ गएर हेलमेल गर्ने, कुराकानी गर्ने भनेको ज्येष्ठ नागरिकसँग मैले देखेको छु। यस्तो एकदमै आकर्षण व्यक्तित्व, यस्तो चाहिँ अद्भुत गुण भएको बौद्धिक व्यक्तित्व हामीले पाएका छौँ। उहाँलाई आजको यस कार्यक्रमको शुभकामना मन्तव्य व्यक्त गर्नको लागि म आजको प्रमुख अतिथिलाई अनुरोध गर्दछु।
2 मिनट आरतीको लागि।